एक वर्षदेखि नेतृत्वविहीन सेयर बजारको नियामक निकाय धितोपत्र बोर्डले अध्यक्ष पाएको 2 साता बितेको छ। नियामक नेतृत्वविहीन हुँदा बजार प्रभावित भएको तर्क लगानीकर्ताको थियो, तर पछिल्लो 2 साता यताको कारोबारले त्यो पुष्टि गर्दैन। पछिल्लो समय बैंकहरूको ब्याज घट्दा, तरलता बढ्दा र नियामकले नेतृत्व पाउँदा मात्रै होइन, सेयर बजारमा कर्जा बढ्दा पनि नेप्से परिसूचक उकालो लाग्न सकेको छैन। अर्थतन्त्र सुस्त हुँदा कम्पनीहरूको नाफा प्रभावित हुने देखेपछि अङ्क बढाएर हुने लाभमा लगानीकर्ताले आँट गर्न सकेका छैनन्। गत असार अन्तिम सातामा अर्थमन्त्रीमा विष्णु पौडेल नियुक्त भएसँगै बढ्न सुरु गरेको सेयर बजार साउनको अन्तिममा 3000 सम्म पुग्यो। त्यसपछि भने घटेको घटै छ। बिहिबार मात्र 33 अङ्कले घटेर 2682 अङ्क कायम भएको छ। अर्थतन्त्रको सुधार बिना बढेको सेयर बजारले निरन्तरता पाउन नसकेको हो।
कर्जाले मात्रै पनि सबै कुरो गर्ने होइन रहेछ, केही कुरो अरू नै रहेछ नि त। यसलाई मार्केटलाई तान्नको लागि चाहिने कुरा त कर्जा मात्रै भए त सबै कर्जा यसमा हालिदिएर मार्केटलाई खुर्र हामी 5,000 10,000 पुर्याइदिन सक्थ्यौँ नि त, त्यसको त मिनिङ हुँदो रहेनछ। सो कर्जा मात्रै पनि रहेनछ, लो इन्ट्रेस्ट रेट पनि होइन रहेछ, मनी सप्लाई पनि होइन रहेछ भनेपछि त कुरा त अर्कै रहेछ। त्यो के रहेछ त भन्दा इकोनोमी रहेछ। इकोनोमी हाम्रो चाहिँ हामीले खोजेको या मार्केटले चाहेको जस्तो इकोनोमी चाहिँ भइरहेको अवस्था छैन अथवा माहौल त्यस्तो देखिएको छैन।
साउनदेखि कार्तिकसम्ममा सेयर लगानीकर्ताले बैंकबाट 17 अर्ब 67 करोड ऋण लिएका छन्। यस्तो कर्जा गत वर्षको तुलनामा 19.6% बढी हो। कर्जा बढ्दा पनि सेयर बजार भने सुस्त छ। त्यस्तै कर्जाको ब्याजदर गत वर्षको कार्तिकमा 11.96% रहेकोमा अहिले औसत 9.07% छ। ब्याजदर ओह्रालो लाग्दा पनि बजारमा 7 खर्बभन्दा बढी तरलता छ। यसबाट ब्याजदर सस्तिँदा र कर्जा जाँदैमा सेयर बजार सुध्रिन्छ भन्ने लगानीकर्ताले यसअघि गर्दै आएको दाबी पुष्टि भएको छैन। अहिले आएर लगानीकर्ताहरू बजारको बाधक राष्ट्र बैंकको नीतिलाई देखाउन थालेका छन्।
नेपाल राष्ट्र ब्याङ्कका पोलिसीका कारणले, नीति नियमका कारणले ब्याङ्कहरूले चाहिँ आफ्नो ऋण प्रवाह गर्न सकिरहेको अवस्था पनि छैन। जबसम्म प्रवाह गर्न सक्दैनन्, जब ऋण प्रवाह गर्न सक्दैनन्, लगानीकर्ताले सहज रूपमा चाहिँ ऋण लिएर लगानी गर्न सक्दैनन्, तबसम्म न त ब्याङ्क वित्तीय संस्थाहरूको नाफा बढ्ने अवस्था रहन्छ, न त लगानीकर्ताले कमाउने अवस्था रहन्छ, बजार सकारात्मक रहने अवस्था रहन्छ। त्यसै कारणले जति पनि अहिले कसिएका नीतिहरू छन् राष्ट्र ब्याङ्कले, तपाईँको योभन्दा अगाडि मौद्रिक नीतिको समीक्षामा चाहिँ के आशा गरिएको थियो, के नीतिहरू खुकुलो हुन्छ भनेर, तर पनि राष्ट्र ब्याङ्कले गरेन।
सस्तो ब्याजदर र सहज कर्जा प्राप्तिका बेला लगानीकर्ता भने कम्पनीको नाफामा सुधार हुने देखिएपछि लगानी बढाउने योजनामा रहेको देखिन्छ, तर त्यसका लागि अर्थतन्त्र नै चलायमान हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ सुधील पोखरेल, काठमाडौँ।